सूचना पाउनु एउटा कुरा हो, प्रमाणित हुनु अर्को कुरा हो। त्यसकारण मसँग सूचनाहरू आए, तर त्यसको भेरिफाई गर्ने कुरा, प्रमाणित गर्ने कुरा यो सबै आइ नसकेकोले गर्दाखेरि मैले ठोकुवा गरेर फलानासँग छ र यही कारणले फलानालाई बर्खास्त गरौँ, हटाउँ भन्ने हो भने त्यसको विधि र प्रक्रियामा जानुपर्ने हुन्छ। त्यस कारणले शङ्काको घेराभित्र छन् है। अब कुनै दिन मसँग पनि प्रमाण आयो भने, ठोस प्रमाण आयो भने म पनि सार्वजनिक गर्छु, अथवा कुनै नेपाली जनतासँग आयो भने नेपाली जनता यदि सच्चा नेपाली हुनुहुन्छ भने, यदि उहाँमा हिम्मत छ भने, होइन, कतिलाई त के हुन्छ भने प्रमाण पाए तर म अरूसँग किन चाहिँ पोठेजरी खेल्ने भनेर पनि लाग्न सक्छ। तर सच्चा नेपालीले राम्रो नेपाल बनाउनको निम्ति, हाम्रो नेपाल बनाउनको निम्ति आफ्नो योगदान गर्ने सन्दर्भमा उहाँहरूले ती प्रमाणलाई सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।